अस्सलाम वालेकुम। यो आज हाम्रो महेन्द्र बाबुको एक वर्षको लागि चाहिँ मिलादको कार्यक्रममा बतासे डाँडा इमामबाडामा गरिएको छ। देख्न सक्नुहुन्छ यो पाल्पाको इमामबाडाको डाँडा हो हैन। इमामबाडाको देख्न सक्नुहुन्छ पाल्पा इमामबाडा।
والأرض بعد ذلك دحاها أخرج منها ماءها
यो पाल्पा इमामबाडाको गुम्बद हो हैन।
والجبال أرساها متاعا لكم ولأنعامكم. وبرزت الجحيم لمن يرى. فأما من طغى وآثر الحياة الدنيا فإن الجحيم هي المأوى. أما من خاف مقام ربه ونهى النفس عن الهوى فإن الجنة هي المأوى. يسألونك عن الساعة أيان
यो बिहान 8 बजीतिर चाहिँ बिहान बिहान चिसोमा आएर सबैले सहयोग गरेका छन्। कोहीले प्याज काट्ने, लसुन काट्ने हैन।
ربك منتهاها إنما مكرمة مرفوعة مطهرة بأيدي نطفة خلقه ثم السبيل يسره.
यहाँ खाना बनाउन सुरु गरेका छन्। आज खासै राम्रोसँग घाम लागेको छैन हैन, बादल बढी लागेको छ। पानी पर्ने भनेको थियो तर पानी परेन। यो मस्जिददेखि पारीको डाँडा, यो भन्ज्याङ गाउँ।
إن الذين أجرموا كانوا من الذين آمنوا يضحكون وإذا مروا بهم يتغامزون وإذا انقلبوا إلى أهلهم انقلبوا فكهين وإذا رأوهم
समत दाइले सुर्ती मिच्दै गर्दाखेरि हो। रबिल दाईसँग इन्टरभ्यू बुझ्न सक्नुहुन्छ। रबिल दाईले के ए दाई आज के कार्यक्रम हो नि?
आज बुवाको एक वर्षको मिलाद। इस्माइल मिया, म जेठो छोरो रबिल मिया,
अनि
साइलु बाको छोरा जेठो तजबिर मिया, भिडियो गर्ने तजबिर।
आज न्याज गर्न लागेको, मिलाद गर्न लागेको हो।
मिलाद गर्न लागेको, सब परिवारलाई बोलाएको।
ल ठिक छ, सबैलाई बोलाएर मिलाद गर्न लाउनु भयो। बाहिरको नजारा। कुराकानी गर्दै लसुन त्यो पिस्दैछ अफजल।
पानीसँग जिन्दगीमा पनि नाट नलागे दाइ, अरूसित आँटी नला, आगो र पानीसित नआँटिनु। भ्याउने भयो कि यिनीहरूले?
बिहानमा फोहोर देखाएर त्यहाँ सफा गर्दैछन् है, सफा गर्ने क्रम गरिरहेका छन् आगो लगाएर।
रमाइलो गर्दैछ, यस्तो गरेको छ भनेर गराएको छ। मान्छे साँच्चै धेरै हुँदाखेरि हुन्छ कि यस्तो काम।
टुई टुई बनाइदिएपछि मान्छेले। यो हाम्रो गाउँको मस्जिद हैन, 2037 सालमा बनेको रहेछ। यहाँ मस्जिदभित्रदेखि चाहिँ पुरा हेर्न सक्नुहुन्छ। मस्जिदमा तपाईँको ओजुखाना छँदैछ, ओजुखाना। यहाँभित्र चाहिँ नि कलमपाक पढेर चाहिँ नि पुरा केटाकेटीहरूले, मौलाना हाफिजीहरूले कलमपाक पढिरहनु भएको छ।
तपाईँहरूको कमी भयो नि।
हाफिज साहब जेल गए।
हाफिज उजु बनाएर आउनुहुन्छ हेर्नु।
उल्टा एन्सर, मलाई बाइक मनै पर्छ।
केस पऱ्यो, केही पऱ्यो भने कति हुन्छ? अलिकति बुढाबुढी अब कल झगडा भयो भने अन्त बिहा गरिदिनु त मिल्दैन नि त।
सिधा बानुले इमामबाडामा यहाँ गएर दुवा माग्दैछ।
असली तेल, असली घी, नकली तेल, असली घी, असली दूध, नकली दूध वगैरह। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।
धेरै भयो, सुन्तला धेरै हुन्छ।
वालेकुम सलाम। यता हेर्ने, यता।
आज दादाको
ए बर्खी नभन्नु।
वर्ष दिन पुगेको।
الحمد لله، الحمد لله نحمده ونستعينه ونستغفره ونؤمن به ونتوكل عليه ونعوذ بالله من شرور أنفسنا ومن سيئات أعمالنا، من الشاهدين والشاكرين والحمد لله رب العالمين. حضرات، अभी खुतबा मसनूना के बाद मैंने जिस आयत करीमा की तिलावत की, उस पर गुफ्तगू करने से कबल मैं बेहतर और मुनासिब समझता हूँ कि हम और आप अपने आका व मौला हुजूर नबी करीम सल्लल्लाहु तआला अलैहि वसल्लम की बारगाह मुक़द्दस में अपने गुलामी का सबूत दें, दुरूद पाक पढ़ें और आवाज़ से।
लगाइदिनु।
हमें बेसहारा इसीलिए इंशाअल्लाह ताला इनके सदक़े में हम सबकी मग़फ़िरत अता फरमाए। वमा अलैना इल्लल बलाग। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
खिच्दैन यो।
खिच्दिनु
कस्तो खिचिदियो र मलाई बिहान खिचिदिनु तपाईँले अर्कोमा। ए दाइ, उठेर खिच्नु त, म त खिच्दैन। त्यही काम गर्नु बस्दैछु म यहाँ।
والصلاة على رسوله النبي الكريم وعلى آله وصحابه أهل بيت أجمعين. أما بعد، فأعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. أينما تكونوا يدرككم الموت ولو كنتم في بروج مشيدة. صدق الله العظيم وصدق رسوله النبي الكريم ونحن على ذلك لمن الشاهدين والشاكرين والحمد لله رب العالمين. हज़रत गिरामी, 45 मिनट 40 मिनट टाइम है।
वो लगा दिया जाएगा इतना बड़ा फलाम, जहन्नम का फलाम, जहन्नम में तातुब करके वो झुक नहीं पाएंगे, वो सजदा नहीं कर पाएंगे। उनके लिए हुक्म होगा, भेजो इन्हें जहन्नम में, जाए जहन्नम में, जहन्नम सबको भेजा जाएगा।
होइन क्या।
तो लिहाजा हमें और आपको सजदा करना है, नमाज पढ़ना है। नमाज से फुर्सत नहीं है। हर मकाम पर अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया, जब तुम नमाज पढ़ोगे तुम्हारे कब्र के अंदर ऐसी रोशनी होगी कि जन्नत का खिड़की तुम्हारे लिए खोल दिया जाएगा। कुरान मजीद हमारे आयत बताते हैं, ज़बूर दाऊद अलैहिस्सलाम पर, जब ज़बूर यानी दाऊद अलैहिस्सलाम ज़बूर जब पढ़ते थे वो चरा आकर के किनारे बैठ जाते थे, चरा और उस आवाज़ को सुनते थे, ज़बूर की आयत को सुनते थे।
त गइनुहोस् गजबिन।
यानी अल्लाह के नबी ने जब पढ़ना होता था नबी।
पाल्पाको स्पेसल पुलाउ है यो। यत्तिको पुलाउ पाल्पाभन्दा अन्त खान पाइन्न है।
ए चार भन्दा बेसी नहाल्नुहोस् न भन्ज्या।
हामीले यहाँ बच्चा भनेको बच्चा समात्छौँ कि
दुई बोटीवाला, दुई बोटीवाला बच्चाको हो।
तपाईँहरू हालेर राखिदिनुहोस्। खानाबाट पनि थाहा हुँदो रहेछ कि थोरै छ खाना।
सारे मुस्लिमीन मुसलमान, सारे मोमिनीन मोमिनात को अल्लाह पाक को कबूल फरमा। ऐ अल्लाह, अल्लाह जो मुसलमान परेशान हाल है उनके परेशानी दूर फरमा। हर मुसलमान में आपस में मोहब्बत का जज्बा अता फरमा, रोज़ी में बरकत अता फरमा, चैन व आराम की ज़िंदगी नसीब फरमा। ऐ अल्लाह, ऐ अल्लाह तबारक ताला, हम मुसलमानों को इस्लाम पर दायम व कायम रखने की तौफीक अता फरमा और साथ ईमान खात्मा नसीब फरमा। हमारी दुआ को हज़रत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम के तुफ़ैल कबूल फरमा। इन्नल्लाह व मलाइकतहु युसल्लूना अलन नबी या अय्युहल्लज़ीना आमनू सल्लु अलैहि व सल्लिमू तस्लीमा। अल्लाहुम्मा सल्लि अला सय्यिदिना व नबियिना मौलाना मुहम्मदिन सल्लु अलैहि सलातु वस्सलामु अलैका या रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। सुब्हान रब्बिका रब्बिल इज्ज़ति अम्मा यसिफून व सलामुन अलल मुरसलीन वल्हम्दुलिल्लाहि रब्बिल आलमीन। आमीन आमीन।
न्याज बाँड्न जाऊ है। झोल ल्याउने र मात्रै।
भित्र लाने होइन है।
गोस्त भ्याइयो फारुक बोस। ल खाना कतिलाई पुग्छ?
10 जनालाई।
10 जनालाई पुगेर के गर्ने, फेरि बनाउनुहोस्।
अब त आफैले पकाउने हो।
हस् हजुर, अब पकाउँदा नि पकाउनु पर्दैन त, थाहा छ नि, ढुक्क हुनुहुन्छ नि तपाईँ।
चारवटा फुल छ।
किन फाल्ने पऱ्यो त्यो पानी? त्यही खनाइदिए पनि त हुन्थ्यो नि। त्यो डिब्बामा खनाइदेऊ न।